यातायातको मिनिस्टरले हाम्रो हटाइदिन लागिसक्नु भएपछि चाहिँ अब हामीले पनि सपोर्ट चाहिँ गर्नुपर्छ। अब म चाहिँ कालो सिसा एउटा चाहिँ तपाईँहरूको आँखा अगाडि एउटा हटाइदिँदैछु है। यो यसले केही ठुलो प्रगति गर्छ जस्तो, तर मलाई चाहिँ एक थोपा पनि 1% पनि त्यो टाइममा केही गर्न सकिनँ। 100 दिन, 110 दिन, 100 Hello guys, good afternoon and welcome back to the channel है। सबैजनालाई welcome छ है मेरो च्यानलमा। आज चाहिँ सिधै गाडीबाटै भ्लग बनाइरहेको छु होइन। अब आजको भ्लग किन बनाइरहेको छु भने अब योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले समा कालो सिसा हटाउँदिनँ भनेर भनेको थिएँ होइन। तर अब हाम्रो यातायात मिनिस्ट्रीले नै हटाइसक्यो। सुनिल लम्सार हाम्रो मान्य ज्यूले नै हाम्रो यो कालो सिसा निकालेपछि हामीले पनि निकाल्नै पऱ्यो होइन। अब यो कालो सिसा चाहिँ म सब हटाइदिनेवाला छु है। अब खासै राख्दिनँ किनभने भनौँ न यातायातको मिनिस्टरले हाम्रो हटाइदिन लागिसक्नु भएपछि चाहिँ अब हामीले पनि राखेर काम छैन। हिजोको न्युज हेरेको थिएँ, हिजोको न्युजमा चाहिँ उहाँले हटाइसक्नुभयो भनेपछि अब म पनि हटाउँदैछु। अब म त एउटा देशको साधारण जनता न हो। अब मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो कालो सिसाले गर्दा नर्मली केही पनि हुँदैन, खासै त्यस्तो ठुलो इस्यु केही पनि हुँदैन, हालेर केही फरक पर्दैन भन्ने जस्तो लाग्थ्यो। त्यही भएर चाहिँ मैले राखिरहेको थिएँ। तर नेपालको कानुन जुन देशमा बसेको छ त्यो देशको कानुन त हामीले फलो गर्नु परिहाल्यो। त्यही कारणले अब म यो सिसाहरू पनि सब कालो हटाइदिनेवाला छु है। अब तपाईँहरू पनि हालिराख्नु भएको छ भने चाहिँ हटाइदिनु होला, किनभने अब एउटा देशको कानुन हामीले फलो गरेन भने देशको जनता कसरी हुन सकिन्छ होइन। अब त्यो टाइममा हामीले रास्वपालाई जति सपोर्ट गरेको थियो, अब अहिले पनि हामीले त्यसरी नै सपोर्ट गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले पनि म सपोर्ट चाहिँ गर्छु। हेरौँ कति कुराहरू राम्रो छ, कति कुराहरू नराम्रो छ, त्यही पनि सपोर्ट चाहिँ गर्नुपर्छ। अब म चाहिँ कालो सिसा एउटा चाहिँ तपाईँहरूको आँखा अगाडि एउटा हटाइदिँदैछु है। यो कालो सिसा चाहिँ मैले अस्ति आधी निकालिदिइसकेको थिएँ कलङ्कीमा। तपाईँहरूले मेरो भिडियोहरू टिकटकमा देख्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। अब यत्तिकै चाहिँ यो धेरै आएको छैन है। म एउटा चाहिँ यो मजाले नै भनौँ न हटाइदिनेवाला छु तपाईँहरूको आँखा अगाडि। मैले हटाइदिई पनि सकेँ है। ल मलाई खासै यो अब हाम्रो माननीय ज्यूहरूले भनेको कुराहरू हामीले मानेन भने कसले मान्छ त होइन। त्यही कारणले मैले हटाइदिएँ है। तपाईँहरू गाडीमा छ भने नि हटाइदिनु, कृपया। आफ्नो देशको कानुन फलो गर्नै पर्छ हामीले है। यति कुरा चाहिँ त्यो साउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला कृपया। साउन्ड अति नै इरिटेटिङ आउँछ यसको। लु एउटा चाहिँ निस्क्यो, एउटा चाहिँ मैले निकालिदिएँ, यहाँ सिटमा फालिदिएँ। यतापट्टिको एउटा निकाल्छु कि। ल यति चाहिँ निक्लिसक्यो। योभन्दा अरू चाहिँ अब यो एउटा निकाल्यो भने हो, यो पनि मैले निकालिदिएँ। ल तपाईँकै आँखा अगाडि यो पनि मैले निकालिदिएँ है त। लु अब हाम्रो देशको जनताले सबले यतिको चाहिँ फलो गरिदिनु पर्यो। देशको जनताको रुल जसरी कानुन बन्छ त्यही कानुन हामीले फलो गर्नुपर्ने हुन्छ। त्यही भएर मैले आधी निकालेँ, अब यो बिस्तारै निकाल्छु। गाडी धेरै भयो, लगभग हेर्न सक्नुहुन्छ 40,000 किलोमिटर पुग्यो भने चाहिँ लगभग तपाईँहरूले हेर्दा हेर्दै कति छिटो समयमा 40,000 पुगिसक्छ है। गाडीहरू चाहिँ फेरि धेरै भयो राखेको। मैले निकालिदिँदैछु यो पनि। अब यो राखेर काम छैन, आधी आजकल के राख्नु है। त्यही कारणले मैले यो निकालिदिन लागेको छु। यति चाहिँ रहिरहोस्, मैले यतिलाई चाहिँ यतिमै छोडिदिएँ। होइन निकालिदिन्छु, मलाई चित्त बुझेन, किनभने निकाल्ने भनेपछि निकाल्ने निकाल्ने हो, ननिकाल्ने भनेपछि ननिकाल्ने ननिकाल्ने हो। अब सुनिल लम्सार माननीयज्यूलाई नहटाएको भए चाहिँ म यो ज्यान ज्याला हटाउनेवाला थिएन। जुन न्युज हेरिसकेपछि चाहिँ म हटाउन बाध्य नै भएँ। हामी एउटा साधारण जनताले मानेन भने कसले मान्छ, त्यही कारणले मैले हटाइदिएको हो। यो कालो सिसा चाहिँ मैले सब हटाइदिएँ है। तर मलाई चाहिँ मैले हटाएँ पनि म अझै पनि भन्छु त्यो कालो सिसाले केही बिगारेको छैन देशको लागि। यसले केही ठुलो प्रगति गर्छ जस्तो, यो केही ठुलो ऊ हो जस्तो चाहिँ मलाई लाग्दैन है। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो आफ्नो धारणा दिन सक्नुहुन्छ है कमेन्टमा। तर म चाहिँ अझै पनि भन्छु, मलाई चाहिँ अझै पनि चित्त बुझेको छैन। निकाल्न त मैले निकालेँ होइन, तर I don't think this is the best decision है यो कालो सिसा निकाल्नु भनेर चाहिँ। नेपाल सरकारले खोइ के देखेको छ यो कालो सिसामा। अब कालो सिसा कम्पनी फिटेड कालो सिसाहरू पनि निकाल्दिन सबैलाई म आग्रह गर्छु। नेपालमा त्यस्तो गाडीहरू कम्पनीबाटै कालो सिसा भित्रिन्छ भने त्यो गाडीहरू पनि इम्पोर्ट गराउन बन्द गरिदिनु होला। कम्पनी फिटेड चाहिँ हुन्छ, यिनीहरू हुँदैन भने चाहिँ त्यो पनि बन्द गराइदिनु होला रास्वपा सरकार। कसले बन्द गराउन सक्छ हेरौँ है।
अब मैले त निकाल्दिएँ, मेरो कालो जति पनि छ तिनीहरू सब निस्किसक्यो। अब यसपछि यो मेरो चाहिँ बाहिर कभर हो, फोहोर देखिएला, यो फोहोरै छ, कभरहरू भनेको फोहोरै हुन्छ। लगभग निकालेँ मैले कालो सिसा मेरो गाडीको। अब त्यसपछि भनेको अब तपाईँहरूको पालि हो। अब मैले सुनेको चाहिँ अब गाडीमा कालो सिसा भइसकेपछि भित्र देख्दैन अरे, अब के भन्छ आतङ्ककारी होइन, अब त्यस्तै टाइपको मान्छेहरू, गलत काम गर्ने मान्छेहरू चाहिँ गाडीभित्र हिँडेको देख्दैन अरे। त्यो गाडीमा मात्रै हिँड्छ त, उनीहरूलाई हिँड्नु पऱ्यो भने ट्रक छैन, ट्रकको डिब्बा त्यत्रो हुन्छ, उनीहरू जसरी लुकेर पनि हिँड्न सक्छ, उनीहरूसँग धेरै अप्सन्सहरू हुन्छ। थोरै नै यो गाडीमा कालो सिसा हालेको गाडीमा देख्दैन भनेर गाडीमा मात्रै हिँड्छ, रेप हुन्छ अरे, रेप भएको देख्दैन। यो कस्तो हो के हो, यो म यसको नियमहरू चाहिँ म थोपै पनि जान्दिनँ। गलत काम हुन्छ, यो हुन्छ, त्यो हुन्छ, मलाई चाहिँ गाडीभित्र त्यसले होइन, हामी जस्तो म जस्तो सोख गर्ने, गाडीको सोख गर्नेहरू धेरै नै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ, जुन चाहिँ आफ्नो प्रिभेसीको लागि चाहिँ थोरै पर्सेन्ट भए पनि होस् भनेर हिँड्ने मान्छेहरू धेरै हुनुहुन्छ। तर मैले चाहिँ हटाइसकेँ होइन। अब यसमा चाहिँ मेरो दुई मत केही पनि छैन, म हाल्नेवाला पनि छैन। केही टाइम अब कसरी हुन्छ, रुल कसरी बन्छ त्यो अनुसार रुललाई फलो गर्दै हिँड्नेछु म होइन। अब तपाईँहरूलाई के लाग्छ आफ्नो डिसिजन दिन सक्नुहुन्छ मजाले, तर मलाई चाहिँ एक थोपा पनि, 1% पनि, 0% मलाई यसमा चाहिँ म यो कालो सिसा हटाउनु चाहिँ भित्री मनदेखि खुसी चाहिँ म 0% हो। मलाई एकदमै मनपर्छ, मलाई कालो सिसा एकदम धेरै मनपर्छ र कालो सिसा हालेको गाडीहरू पनि मलाई कालो भएको र त्योसँगको लुक एकदम धेरै मनपर्थ्यो र मैले कालो सिसा हालेको होइन। अब त्यसपछि भनेको आफ्नो आफ्नो डिसिजन लिनु होला, के गर्न सक्नुहुन्छ, कसरी गर्न सक्नुहुन्छ, आफूलाई कस्तो धारणा हुन्छ। मलाई चाहिँ चित्त बुझेन, यति हो। यसपछि अब तपाईँको धारणा तर कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ, के हुन्छ, कस्तो हुन्छ, यसको के हो, बेफाइदा के हो, फाइदा के हो। मलाई चाहिँ के लाग्छ भने सर्टेन पर्सेन्ट चाहिँ होइन, अब यता 30% हुन्छ, यता 70% हुन्छ, 50% हुन्छ, यता अब 20% हुन्छ, त्यति चाहिँ गराउन सकोस् जस्तो लाग्छ है मलाई चाहिँ, मेरो धारणा चाहिँ होइन। प्रिभेसी पनि त चाहियो गाडीमा हिँडेपछि, थोरै थोरै प्रिभेसी पनि त चाहियो नि त। अनि अब खै अब नेपाल सरकारले के देखेछ यो कुराहरूमा चाहिँ अब मलाई चाहिँ थाहा छैन। ठिक छ, मैले हटाएँ। मेरो यो भिडियो चाहिँ यही मात्र थियो, यही कालो सिसाको बारेमा थियो। तर मलाई चाहिँ एक थोपा पनि, 1% पनि। अब यसपछिको मेरो भ्लगहरू भनेको यस्तै यस्तै हुन्छ, सबजनाले यस्तै गरी सपोर्ट गरिदिनु होला। अहिलेको हाम्रो सरकारलाई यस्तै गरी सपोर्ट गरिदिनु होला। मैले त सपोर्ट गरिरहेको छु, फर्स्टदेखि लास्टसम्म सपोर्ट गरिरहेको छु। हेरौँ अब अहिले छोटो टाइममा केही गर्न सकेन, 100 दिन, 110 दिन, 100 110 दिन जति भयो होला, 110 दिनमा केही गर्न सकेको छैन भने नि केही आउने दिनहरूमा केही प्रगति हुन्छ भन्ने आश गर्दै अब यो भिडियोलाई म यहीँ टुङ्गाउन चाहन्छु। Thanks for watching everyone है, एकदम रमाइलो गर्नु होला, टाइम राम्रोसित स्पेन्ड गर्नु होला। अनि मेरो चाहिँ यो कालो सिसाहरू मैले सब हटाइदिएँ, ऊ त्यो पछाडि एउटा देखिरहेछ त्यो पनि मैले निकालिदिन्छु। अब म गभर्मेन्टको एगेन्स्ट त जान सक्दिनँ नि त, त्यही भएर हो। अब सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यसपछि म गाडीको भिडियो हाल्दिनँ खासै, अब बाइककै भिडियो मोटो भ्लगतिरै जान्छु, गाडीको भिडियो मलाई खासै चित्त बुझेन। अब मोबाइल समातेर हिँड्न पाइँदैन, यत्तिकै चिट काटिन्छ। कालो सिसा हालेर हिँड्नु, त्यो यो यहाँ बसेर गाडी चलाउनु भनेको एक्वेरियममा माछा खेला जस्तै हो, बाहिरबाट भित्र होइन भनेर त्यो खुसी भएको त्यस्तै लाग्छ है मलाई चाहिँ। त्यही भएर म गाडी चलाउँदिनँ, गाडी नभए त मलाई पनि चित्त बुझ्दैन, बेचिदिन्छु भनेर सोचेको। अब एउटा गाडी त जसरी पनि चाहियो, त्यही भएर मात्र नबेचिरहेको हो। अब यस्तै छ, जतिजनाले सपोर्ट गर्नुभएको छ उहाँलाई मेरो भित्री मनदेखि धेरै धेरै धन्यवाद है। अब सबैजना आफ्नो ख्याल राख्नु होला। Thanks for watching. अब अर्को भिडियोमा छिटो भेट्नेछौँ हामी।